नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणमा हामीलाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण आध्यात्मिक मनहरूलाई न्यानो अभिवादनका साथमा हार्दिक स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, आज हामीले तपाईहरूलाई विभिन्न प्रकारका ज्योतिष सम्बन्धी र धर्म ग्रन्थ र आध्यात्म सम्बन्धीका विभिन्न प्रकारका जानकारीमूलक सन्देशहरू दिँदै गर्दाखेरि आज हामीले एउटा जुन विश्वमा छरिएर रहेका जुन मानव जातिहरू छन् तिनीहरूको आफ्नो नामको पहिलो अक्षरको आधारमा गणना हुने राशिका विषयमा केही हामीले समीक्षा गर्नेछौँ। र तपाईले आज यस्ता राशिको विषयमा हामीले चर्चा गर्नेछौँ जुन राशि हुनेवाला जातक असाध्यै भाग्यमानी हुन्छन् अथवा उनीहरूले धेरै कामहरू गर्न सक्छन्। त्यस्ता पाँचवटा राशि छन् र त्यो पाँचवटा राशिको विषयमा हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। र यसै गरी म सबैभन्दा पहिला हामीलाई हेरिराख्दाखेरि सम्पूर्ण राशिहरूको स्वामी अथवा तपाईँको राशि अनुसार के कस्तो छ भन्ने कुरा म 1-2 मिनटमा तपाईँलाई छर्लङ्ग पारेर म त्यो 5 राशिभित्र प्रवेश गर्नेछु। र सबैभन्दा पहिला मेष राशि, यदि तपाईँको मेष राशि रहेको छ भने तपाईँको राशि स्वामी भनेको मङ्गल रहने गर्दछ। तपाईँले गणेशको आराधना गर्नु, तपाईँले इष्टदेवलाई हनुमानलाई मान्नु र तपाईँले विशेष गरी मङ्गलबारको दिनमा शुद्ध भोजन गर्नु तपाईँको लागि लाभदायक रहनेछ भने तपाईँले विशेष गरी रातो कपडाको धारण गर्नु तपाईँको लागि राम्रो मानिँदैछ। र यदि तपाईँको वृष राशि छ भने तपाईँको वृष राशिको मालिक शुक्र हुन्छ र तपाईँले सेतो वस्तुहरू धारण गर्नु अथवा सेतो कपडा लगाउनु र शुक्रबारको दिनमा विशेष गरी शुद्ध रहनु र शुभ कार्यको आरम्भ गर्नु तपाईँको लागि उत्तम मानिँदैछ। र यसै गरी तपाईँको मिथुन राशि रहेको छ भने तपाईँको राशि स्वामी बुध रहनेछ र बुध राशि स्वामी भएका जातकहरूलाई हरियो रङ फाप्ने हुन्छ भने तपाईँले बुधबारको दिनलाई विशेष रूपमा शुद्ध रहेर तपाईँले बाँडेर अगाडि बढ्नुहोला। र यसै गरी तपाईँको सिंह राशि रहेको छ भने तपाईँको राशि स्वामी सूर्य हुन्छ, तपाईँको राम्रो कलर भनेको रातो हुन्छ र तपाईँले विशेष गरी आइतबारको दिनलाई शुद्ध भोजन गरेर शुद्ध बसेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन थप सुखमय बन्नेछ। र तपाईँको कन्या राशि रहेको छ भने कन्या राशिवाला जातकको पनि राशि स्वामी बुध रहने हुनाले तपाईँको लागि हरियो वस्तु राम्रो मानिनेछ र हरियो रङको कपडा लगाउनु तपाईँलाई लाभदायक रहनेछ भने तपाईँले बुधबारको दिनमा शुद्ध रहनु तपाईँको लागि कार्य सफलताको योग बन्नेछ। र यसै गरी तपाईँको तुला राशि रहेको छ भने तपाईँको पनि राशि स्वामी शुक्र रहेको छ र तपाईँले सेतो वस्तुलाई धारण गर्नु र शुक्रबारको दिनमा तपाईँले शुद्ध रहनु र सन्तोषी माताको आराधना गर्नु र देवी आराधना गर्नु तपाईँको लागि उत्तम रहनेछ। र यसै गरी तपाईँको वृश्चिक राशि रहेको छ भने वृश्चिक राशि रहनेवाला जातकले पनि मङ्गलको आराधना गर्नु, गणेशको मूर्तिलाई घरमा राख्नु र आफूले पढ्ने कोठामा अथवा कुनै पनि शुभ कार्यको आरम्भ गर्दाखेरि गणेशलाई दुबो अर्पण गरेर अगाडि बढ्नु तपाईँको लागि लाभदायक रहनेछ भने तपाईँको लागि रातो रङ शुभ मानिनेछ। र यसै गरी तपाईँको धनु राशि रहेको छ भने तपाईँले धनु राशिवाला जातकको लागि पहेँलो कलर राम्रो मानिनेछ र बिहिबारको दिन यहाँको लागि विशेष गरी शुद्ध बस्नुपर्ने बार रहनेछ। र यदि तपाईँको बृहस्पति ग्रह छ भने तपाईँले विशेष गरी आध्यात्मको क्षेत्र, विद्या प्राप्तिको क्षेत्रमा अगाडि बढ्नको लागि तपाईँलाई सहज बन्नेछ। र यसै गरी तपाईँको मकर राशि रहेको छ भने तपाईँको राशि स्वामी शनि रहनेछ र तपाईँको लागि कालो रङ उत्तम मानिनेछ भने तपाईँले शनिबारको दिनमा शुद्ध रहेर कालो कुकुरलाई भोजन गराउनु तपाईँको लागि लाभदायक मानिनेछ। र यसै गरी यदि कुम्भ राशि तपाईँको छ भने कुम्भ राशिवालाले पनि कालो वस्त्र राम्रो मानिनेछ, कालो कलर शुभ मानिनेछ भने तपाईँले कालो कुकुरलाई भोजन गराउनु तपाईँको लागि उत्तम रहनेछ र शनिबारको दिन विशेष शुद्ध रहनाले तपाईँलाई विशेष किसिमका फलहरू प्राप्त हुनेछन्। र यसै गरी तपाईँको मीन राशि रहेको छ भने तपाईँको लागि शुभ रङ पहेँलो रहनेछ र तपाईँले पनि बिहिबारको दिनमा विशेष गरी शिवजीको आराधना गर्नाले अथवा शिवजीको दर्शन गरेर तपाईँले कामको आरम्भ गर्नुभयो भने तपाईँका कार्यहरू सफल हुनेछन्। यसै गरी अब यो त तपाईँको राशि अनुसारको सम्पूर्णलाई जानकारी गराउने कुरा भयो र अब तपाईँलाई हामीले यस्ता प्रकारका 5 राशिको विषयमा जानकारी दिनेछौँ र त्यो 5 राशि यदि तपाईँको पर्यो भने तपाईँले धेरै चिज गर्न सक्नुहुन्छ, तपाईँका धेरै कामहरू सफल हुँदैछन्। तपाईँ यत्तिकै कोठामा मात्रै सीमित हुन हुँदैन। ती 5 राशिको विषयमा मैले यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र को हो त भन्दा त्यस्तो प्रकारको भाग्यमानी राशि पहिलो राशि भनेको मेष राशि। यदि तपाईको मेष राशि छ भने तपाईमा धेरै ठुलो ट्यालेन्ट रहने गर्दछ र विशेष गरी मेष राशिमा जन्मनु आफैमा एउटा भाग्यमानी ठान्ने गर्दछन् ज्योतिष जान्ने व्यक्तित्वहरू। र त्यसै गरी तपाईको यदि मेष राशि रहेको छ भने तपाईले व्यापारमा विशेष किसिमको लाभ लिन सक्नुहुनेछ। तपाईलाई परिवारको अथाह सपोर्ट मिल्नेछ र पारिवारिक सुख तपाईलाई असाध्यै धेरै मिल्नेछ। त्यति मात्रै नभएर तपाईको जीवनमा पैसाको कमी हुने छैन। तपाई करिब करिब 24 वर्ष कटेपछि तपाईले प्रशस्तै रूपमा धन लाभ गर्न सक्ने सम्भावना तपाईको जीवनमा रहनेछन्। र यसै गरी दोस्रो असाध्यै भाग्यमानी बनाउनेवाला राशि भनेको तपाईको लागि कर्कट राशि रहने गर्दछ। यदि तपाईको जन्म राशि कर्कट राशिमा तपाई जन्मनु भएको छ भने तपाई विशेष गरी एउटा पढाइमा असाध्यै ट्यालेन्ट र एकदमै तीखो दिमाग भएको व्यक्तिको रूपमा हामीले तपाईलाई लिने गर्दछौँ। यसै गरी कर्कट राशिवाला जातकलाई विशेष गरी विद्या प्राप्तिको क्षेत्रमा, पढाइको क्षेत्रमा असाध्यै ट्यालेन्ट हुने योग रहने गर्दछ भने उहाँको बोलीको प्रभाव, विशेष गरी बोल्न रुचाउने यस्ता व्यक्तित्वहरू कलाकारिताको क्षेत्र र हाइलाइट बन्ने प्रकारको योग जस्तै गाउने, नाच्ने, खेल्ने यस्ता प्रकारका चिजमा असाध्यै ट्यालेन्ट रहने हुनाले यस्ता व्यक्तिलाई छिट्टै मानिसहरूले चिन्न सक्ने स्वभावका रहने गर्दछन्। र यसै गरी कर्कट राशिवाला जातकहरू असाध्यै दयालु पनि हुनेछन्, धनका पनि मालिक हुनेछन् र यिनीहरूले विशेष गरी अरू व्यक्तिलाई दिँदाखेरि, अरूलाई खुसी दिँदाखेरि आफू एकदमै खुसीको र गर्वको महसुस गर्ने खालका हुन्छन्। र यसै गरी मैले यहाँहरूलाई दुईवटा भाग्यमानी राशि त बताएँ र तेस्रो नम्बरको भाग्यमानीवाला राशि भनेको वृश्चिक राशि रहेको छ। यदि तपाईको जन्म वृश्चिक राशिमा भएको छ भने पक्कै पनि तपाई असाध्यै कडा र दृढ निर्णय गर्ने स्वभाव तपाईमा रहने गर्दछ। तपाई कोहीसँग पनि दबेर बस्न सक्नुहुन्न। तपाईको लागि एउटा स्वतन्त्रता, तपाईले बिस्तारै आफ्नो मनबाट म स्वतन्त्र बन्न चाहन्छु, म परिवारबाट माथि उठ्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने एउटा अलग प्रकारको शक्ति तपाईमा रहेको छ र त्यो ऊर्जा परिचालन गरेर यस्ता व्यक्तित्वहरू विशेष गरी सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्षम रहनेछन् भने विशेष गरी तपाईको वृश्चिक राशि छ भने तपाईले पक्कै पनि मेडिकल लाइनतर्फ अथवा डाक्टर अथवा तपाई पाइलट बन्ने क्षेत्रतिर अगाडि बढ्नुभयो भने तपाईको भाग्य असाध्यै राम्रो बन्नेछ। र यसै गरी वृश्चिक राशिवाला जातकलाई धेरै व्यक्तिहरूले रुचाउने हुन्छन् भने उनीहरू अलिकति भला आदमी स्वभावका पनि रहने गर्दछन् र असाध्यै भाग्यमानी पनि रहने गर्दछन्। र अर्को भाग्यमानी राशि यस पछाडिको लिँदाखेरि हामीले धनु राशिलाई पनि असाध्यै भाग्यमानी व्यक्तिको राशिको रूपमा लिने गर्दछौँ, किनभने धनु राशिका राशि स्वामी भनेका बृहस्पति हुन् र बृहस्पति ग्रह राशि स्वामी हुँदाखेरि तपाईँ एउटा न्यायिक व्यक्ति बन्ने, तपाईँ न्यायाधीश बन्ने र तपाईँ एउटा समाज सेवामा अग्रसर बन्ने, लिडिङ गर्ने, लिडरसिप गर्ने क्षमता तपाईँको जीवनमा रहनेछ भने तपाईँको दिमागमा ज्ञानको खानी रहने गर्दछ। तसर्थ तपाईँको यदि धनु राशि छ भने तपाईँ आजैबाट समाजसेवामा र आफ्नो ज्ञानलाई विशेष गरी प्रगाढ गराउनको लागि अगाडि बढ्नुभयो भने अथवा तपाईँ जागिरको क्षेत्रमा अथवा तपाईँ लोकसेवा लडेर थाई जागिरको क्षेत्रमा अगाडि बढ्नुभयो भने धनु राशि हुनेवाला जातकलाई असाध्यै छिटै जागिरको योग पनि बन्ने गर्दछ। र यसै गरी यो त चारवटा राशिहरू जो भाग्यमानी राशिहरू भनेर भनिन्छ, यसको विषयमा जानकारी गराइराख्दाखेरि अब अन्तिममा एउटा भाग्यमानी राशि भनेर हामीले कुम्भ राशि भएका व्यक्तिलाई पनि लिने गर्दछौँ, किनभने कुम्भ राशि एउटा चाहिँ टेक्निकल लाइनको स्वामीको रूपमा पनि हेर्ने गरिन्छ भने वैदेशिक यात्रामा सफल बन्ने व्यक्ति पनि कुम्भ राशिका व्यक्तिहरूले विदेशमा पनि ठुलो क्रान्ति र प्रगति गर्न सक्ने सम्भावनाहरू रहेका हुन्छन्। र यसै गरी स्वदेशको लगानीको क्षेत्र, कम्पनी उद्योगको मालिकहरू बन्नको लागि अथवा टेक्निकल लाइनको सब्जेक्ट र विभिन्न प्रकारका साहसका काम गर्नको लागि कुम्भ राशिवाला जातक असाध्यै प्रगाढ हुने हुनाले कुम्भ राशिमा जन्मनु तपाईँ एकदम भाग्यमानीको रूपमा परिचित हुने गर्नुहुन्छ। यसै गरी मैले यहाँहरूलाई आज पाँचवटा सफल राशिको विषयमा मैले जानकारी गराएँ र 12वटा राशिको स्वामीको विषयमा पनि जानकारी गराएँ। र दर्शकवृन्द, तपाईँले हामीलाई हेरिराख्दाखेरि हामीले यस्ता प्रकारका जानकारी तपाईँलाई हर पलमा दिइ नै रहेका छौँ। तसर्थ यदि तपाईँले यस्ता हाम्रा प्रकारका राशिका विषयमा अथवा कुनै धार्मिक विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउनुहोला र तपाईँ हामी प्रत्यक्ष रूपमा जोडिनुभयो भने तपाईँका हरेक समस्या हामीले समाधान गर्नेछौँ।
र यदि तपाईँ हाम्रो युट्युब मार्फत जोडिनु भएको छ भने तपाईँले निर्मल पौडेल नाम गरेको फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्नुहोला र तपाईँका कुनै समस्या भएमा हामीलाई कमेन्ट बक्समा लेखेर आफ्नो जन्ममिति र समयको साथमा पठाउनुहोला। हामी तपाईँको समस्यालाई समाधान गर्ने प्रयास गर्ने नै छौँ। अहिलेलाई भने नमस्कार, जय श्री राधे।